नेपालको सुदूर पहाडी भेगमा रहेको एउटा विकट गाउँ थियो सिम्ले। वरिपरि अग्ला पहाडहरू, फेदीमा सुसाउँदै बग्ने खोला र भिर पहराका बीचमा बसेको यो गाउँ जति सुन्दर थियो, यहाँको जीवन उत्तिकै कष्टकर। त्यही गाउँको एउटा सानो झुप्रोमा सुनमाया आफ्नो आमा र भाइसँग बस्थिन्। सुनमाया नाम जस्तै चम्किलो अनुहारकी थिइन्, तर उनको भाग्यमा भने बाल्यकालदेखि नै गरिबी र अभावको कालो बादल मडारिएको थियो। उनका बाबु उनी सानै छँदा मुगलान पसेका थिए, तर वर्षौं बितिसक्दा पनि न उनको कुनै चिठी आयो न त पैसा नै। आमाले अरूको मेलापात गरेर र गाउँका धनीहरूको बारीमा कोदालो चलाएर दुई छाक टार्ने प्रयत्न गर्थिन्। सुनमाया जम्मा 12 वर्षकी थिँदा नै उनले घरको जिम्मेवारी आफ्नो काँधमा लिनु पर्यो। बिहानको झुल्के घामसँगै उनको दिन सुरु हुन्थ्यो। आमाभन्दा अघि उठेर ओढारबाट पानी ल्याउनु, गोठको गोबर सोहोर्नु र दाउराको जोहो गर्न जंगल धाउनु उनको दैनिकी थियो। सिम्ले गाउँमा एउटा सानो सरकारी विद्यालय थियो। सुनमायालाई पढ्ने निकै ठूलो धोको थियो। गाउँका केटाहरू झोला भिरेर स्कुल जाँदा उनी भने डोकोमा घाँसको भारी बोकेर भिरको बाटो हिँड्थिन्। कहिलेकाहीँ स्कुलको झ्यालबाट गुरुले पढाएको सुन्दा उनको मन भक्कानिएर आउँथ्यो। मैले पनि अक्षर चिन्न पाएको भए बालाई चिठी लेख्थे होला, उनले मनमनै सोच्थिन्। तर गरिबी यस्तो जन्जाल थियो जसले उनलाई अक्षरको संसारबाट टाढा राखेको थियो। समय सधैँ एक नास रहेन। एक वर्ष गाउँमा ठूलो खडेरी पर्यो। मकैका बिरुवाहरू बारीमै सुके, खोलाको मुहान सुक्यो, गाउँमा हाहाकार मच्चियो। सुनमायाको घरमा अन्नको दाना थिएन। आमा बिरामी परेर ओछ्यान लागिन्। 10 वर्षको भाइ भोकले रोएको देख्दा सुनमायाको मुटु चिरा चिरा हुन्थ्यो। उनले हिम्मत हारिनन्। उनले गामका साहु महाजनको ढोका ढकढक्याइन्, तर निष्ठुरी साहुले सित्तैमा एक मुठी अन्न दिन मानेन। उल्टै भन्यो, पढ्न नसक्नेले र काम गर्न नसक्नेले यो गाउँमा बाँच्न गाह्रो छ नानी। त्यो रात सुनमाया निदाइनन्। उनले निर्णय गरिन् कि उनी अब केवल अरूको दयामा बाँच्ने छैनन्। भोलिपल्ट बिहानै उनी गाउँभन्दा अलि टाढाको बजार जाने सडक खन्ने ठाउँमा पुगिन्। त्यहाँ मजदुरहरूको ठूलो लाम थियो। सानो शरीर, कलिलो हात, तर आँखामा अदम्य साहस बोकेर उनले ठेकेदारसँग काम मागिन्। ठेकेदारले हाँस्दै भन्यो, ए नानी, यो ढुङ्गा फुटाउने काम तिम्रो बसको कुरा होइन, जा घर जा, पुतली खेलेर बस। तर सुनमाया रोइनन्। उनले एउटा ठूलो घन उठाइन् र नजिकैको ढुङ्गामा प्रहार गरिन्। उनको प्रहारमा एउटा आक्रोश र आवश्यकताको शक्ति थियो। उनको लगनशीलता देखेर ठेकेदार चकित भयो र उनलाई दैनिक ज्यालामा काम दियो। दिनभरिको चर्को घाम, हातमा उठेका ठेला र धुलो मैलोका बीच सुनमायाले महिनाभरि काम गरिन्। पहिलो महिनाको कमाईले जब उनले घरमा चामल र आमाको लागि औषधि ल्याइन्, आमाको आँखाबाट आँसुको धारा बग्यो। सङ्घर्षको बाटो यतिमा मात्र सीमित थिएन। गाउँका केही मानिसहरूले केटी मान्छे भएर बाहिर काम गर्न जान्छे, जात फाल्छे भन्दै कुरा काट्न थाले। कतिपयले त उनको चरित्रमाथि पनि औँला उठाए। समाजको त्यो संकुचित सोचले उनलाई चोट त पुर्याउँथ्यो, तर उनी झन बलियो बन्दै गइन्। उनले बुझिन् कि समाजले तबसम्म मात्र खुट्टा तान्छ जबसम्म मानिस कमजोर हुन्छ। एक साँझ कामबाट फर्किँदै गर्दा उनले बाटोमा एउटा घाइते चरा भेटिन्। त्यसलाई घरमा ल्याएर निको पारिन्। त्यो चरा उडेर जाँदा उनलाई महसुस भयो, म पनि यो चरा जस्तै स्वतन्त्र आकाशमा उड्न चाहन्छु, तर मेरो पखेटा त अभावले बाँधिएको छ। उनले अठोट गरिन् कि उनी केवल पेट पाल्नका लागि मात्र बाँच्ने छैनन्, बरु आफ्नो गाउँका अन्य छोरीहरूका लागि उदाहरण बन्नेछिन्। हिउँदको महिना थियो। पहाडमा चिसो निकै बढेको थियो। सुनमायाले सडकको काम सकेर अब गाउँमै केही गर्ने सोचिन्। उनले अरूको बाँझो जमिन भाडामा लिने साहस गरिन्। मानिसहरूले उनलाई बहुलाएको ठाने। जहाँ केही उम्रिँदैन त्यहाँ यो केटीले के गर्ली र भन्दै हाँसो उडाए। तर सुनमाया हार मानिनन्। उनले रातभरि जागराम बसेर कुलो खनिन्, गोबर मल हालिन् र तरकारी खेती सुरु गरिन्। सुरुका दिनमा निकै गाह्रो भयो। जंगली जनावरले बाली सखाप गरिदिन्थे, कहिले रोग लाग्थ्यो। तर उनले कृषि प्राविधिकहरूसँग सल्लाह लिन र पुराना अनुभवी किसानहरूसँग सिक्न लाज मानिनन्। बिस्तारै उनको बारी हरियो हुन थाल्यो। काउली, बन्धा र गोलभेडाले उनको बारी ढाकियो। जब सिम्ले गाउँमा पहिलो पटक सुनमायाको बारीको तरकारी बजार जान थाल्यो, गाउँलेहरू जिब्रो टोक्न बाध्य भए। तर ठूलो विपत्ति त अझै बाँकी थियो। एक रात मुसलधारे वर्षा भयो। पहाडको माथिल्लो भेगबाट पहिरो खस्न थाल्यो। सुनमायाको सानो झुप्रो र उनको पौरखले सिंचित गरेको बारी पहिरोको जोखिममा पर्यो।
गाउँलेहरू ज्यान जोगाउन सुरक्षित ठाउँतिर भाग्न थाले। सुनमायाले आफ्नो बिरामी आमा र भाइलाई पिठ्यूमा बोकेर अँध्यारो रातमा चिप्लो बाटो छिचोल्दै माथिको डाँडामा पुर्याइन्। बिहान हुँदा उनको आधा बारी पहिरोले लगिसकेको थियो। घरको एउटा कुना भत्किएको थियो। हरेकले सोचे, अब सुनमाया सकिई, अब यो फेरि कहिल्यै उठ्न सक्दिन। तर सुनमायाको आँखामा आँसु थिएन, एउटा नयाँ संकल्प थियो। उनले भत्किएको भित्ता हेर्दै भनिन्, माटोले दिएको चिज माटोले नै लग्यो, तर मेरो हातको सिप र मनको आँट कसैले लान सक्दैन। यहीँबाट सुरु भयो सुनमायाको वास्तविक परीक्षा। अब उनले केवल आफ्नो लागि मात्र होइन, पहिरोले पीडित भएका गाउँका अन्य महिलाहरूलाई पनि समेटेर अघि बढ्ने निधो गरिन्। उनले गाउँमा एउटा महिला समूह बनाउने विचार गरिन्, तर गाउँको पुरुष प्रधान समाजमा यो कुरा सुन्न कोही तयार थिएनन्। विशेष गरी गाउँका मुखिया, जो सधैँ गरिबलाई ऋणको जालमा पार्न सिपालु थिए, उनलाई सुनमायाको यो सक्रियता पटक्कै मन परिरहेको थिएन। मुखियाले गाउँमा हल्ला फैलाए कि सुनमायाले गाउँका आइमाईहरूलाई बिगार्न खोज्दैछ, तर सुनमाया डगमगाइनन्। उनले घर घर गएर महिलाहरूलाई सम्झाइन्, हामीले कतिन्जेल साहुको ऋण र पुरुषको थिचोमिचोमा बस्ने? हाम्रै पाखुरामा शक्ति छ। बिस्तारै बिस्तारै केही हिम्मतवाला महिलाहरू उनलाई साथ दिन तयार भए। त्यो वर्षको बर्खा सकिएपछि सुनमायाले एउटा सानो सहकारीको जग बसालिन्। उनले आफ्नो बचेखुचे कमाईबाट थोरै थोरै पैसा जम्मा गर्न लगाइन्। कसैले 10 रुपैयाँ हाले, कसैले 5 रुपैयाँ। यो सानो प्रयासले गाउँमा एउटा नयाँ तरङ्ग पैदा गर्यो। सुनमायाको सङ्घर्ष अब केवल व्यक्तिगत रहेन, यो सिङ्गो गाउँको परिवर्तनको संवाहक बन्यो। तर नियतिले उनलाई अर्को एउटा कठिन मोडमा पुर्यायो। एक दिन बजारबाट फर्किँदै गर्दा उनले खबर पाइन् कि उनका बाबु सहरको एउटा अस्पतालमा बेवारसी अवस्थामा फेला परेका छन्। वर्षौंदेखि बेपत्ता भएका बाबुको खबरले उनलाई एकातिर खुसी बनायो भने अर्कोतिर चिन्ता। उनसँग भएको थोरै बचत बाबुको उपचारमा खर्च हुने निश्चित थियो। गाउँलेहरूले भने, जसले तिमीहरूलाई दुःखमा छोडेर गयो, त्यसको लागि किन दुःख गर्छौ? सुनमायाले शान्त भावले जवाफ दिइन्, सम्बन्ध स्वार्थमा होइन, मानवतामा टिकेको हुन्छ। उहाँले मलाई जन्म दिनुभयो, त्यो ऋण चुकाउने मेरो धर्म हो। उनी सहर गइन्, बाबुलाई निको बनाएर गाउँ ल्याइन्। बाबुले आफ्नो गलती महसुस गरे र सुनमायाको साहस देखेर गर्वले छाती फुलाए। सुनमायाको यो प्रारम्भिक यात्राले देखाएको छ कि एउटा मानिसको दृढ इच्छाशक्ति अगाडि पहाड पनि झुक्न सक्छ। अभाव, तिरस्कार, प्राकृतिक विपत्ति र सामाजिक बाधा अवरोधहरूले उनलाई झन खारिएको सुन बनायो। उनको कथा अब सिम्ले गाउँको हरेक ओठमा गुन्जिन थालेको थियो। तर यो त सुरुवात मात्र थियो। उनको अगाडि अझै ठूला चुनौतीहरू आउन बाँकी थिए, जसले उनको धैर्य र बुद्धिको कडा परीक्षा लिनेवाला थिए।
बाबुलाई सहरबाट निको पारेर गाउँ फर्काएपछि सुनमायाको काँधमा जिम्मेवारीको भारी झन थपियो। बाबुको शरीर कमजोर थियो, उनी भारी काम गर्न सक्दैनथे। तर घरमा एउटा अभिभावक हुनुको मानसिक आड भने सुनमायाले महसुस गरेकी थिइन्। गाउँका मानिसहरू अझै पनि सुनमायाको प्रगति देखेर ईर्ष्या गर्थे। विशेष गरी गाउँका मुखिया र उनका आसेपासेहरूलाई एउटी फुच्ची केटीले गाउँका आइमाईहरूलाई जम्मा गरेर आफ्नै खुट्टामा उभिन सिकाएको पटक्कै मन परेको थिएन। मुखियाले गाउँमा नयाँ चाल चले। उनले हल्ला फैलाए कि सुनमायाले सहरबाट ल्याएको पैसा कुनै गलत काम गरेर कमाएको हो। गाउँका सोझा साझा मानिसहरू छिट्टै भ्रममा पर्थे। सुनमायाले सञ्चालन गरेको सानो बचत समूहका सदस्यहरू बिस्तारै डराउन थाले। नानी, मुखिया बाजेले भनेको त डरलाग्दो छ, हाम्रो पैसा डुब्ने त होइन? एकजना छिमेकी काकीले डराउँदै सोधिन्। सुनमायाले शान्त भएर जवाफ दिइन्, काकी, आँखाले देखेको सत्य हुन्छ, कानले सुनेको होइन। मेरो हातका ठेला हेर्नुस्, यो परिश्रमको कमाई हो। मुखिया बाजेले त हामीलाई सधैँ आफ्नो गोठालो बनाउन चाहनुहुन्छ, त्यसैले डराउनु भएको हो। सुनमायाको कुरामा दम थियो, तर समाजको डर यस्तो चिज हो जसले मानिसलाई सत्य देख्नबाट पनि रोक्छ। त्यो वर्षको जाडो सकिएर चैतको खडेरी सुरु भयो। गाउँमा पानीको चरम अभाव भयो। गाउँको एउटै मात्र पँधेरो सुक्यो। मानिसहरू घन्टौं हिँडेर तल खोलामा जानुपर्थ्यो। मुखियाको घरमा भने निजी इनार थियो, तर उनले कसैलाई पनि पानी छुन दिँदैनथे। उनले शर्त राखे, जसले मेरो खेतमा 7 दिन सित्तैमा काम गर्छ, उसले मात्र एक गाग्री पानी लैजान पाउँछ। यो अन्याय देखेपछि सुनमायाको रगत उम्लियो। उनले गाउँका महिलाहरूलाई फेरि भेला पारिन्।
हामी कहिलेसम्म कसैको दास बन्ने? गाउँको माथिल्लो मुहानबाट पाइप बिछ्याएर पानी ल्याउन सकिन्छ, हामी आफैले किन नगर्ने? उनको प्रस्ताव सुनेर सबै डराए। मुहान त निकै टाढा छ नानी, अनि पाइप किन्ने पैसा कहाँबाट आउँछ? धेरैको प्रश्न यही थियो। सुनमायाले आफ्नो बचत समूहको पैसा र आफ्नो व्यक्तिगत कमाई सबै निकाल्ने घोषणा गरिन्। उनले भनिन्, पैसा त फेरै कमाइन्छ, तर प्यासले मरेको मान्छे फर्किँदैन। म आफ्नो भागको सबै पैसा दिन्छु। तपाईहरू श्रमदान गर्न तयार हुनुहुन्छ? सुनमायाको आँट देखेपछि अरू महिलाहरूमा पनि ऊर्जा थपियो। उनीहरूले आफ्ना गहना र अलिअलि साँचो राखेको पैसा निकाले। काम सुरु भयो। पहाडको कडा चट्टान काट्नु चान्चुने कुरा थिएन। सुनमाया आफै हातमा घन र छिना लिएर चट्टान फुटाउन अघि सरिन्। गाउँका पुरुषहरूले टाढैबाट हेरेर गिल्ला गर्थे, आइमाईले खनेको कुलो र ल्याएको पानी कस्तो होला हेरौँला। तर सुनमायाले कसैको कुरा सुनिनन्। उनलाई केवल एउटा कुरा थाहा थियो, कर्म नै धर्म हो। 15 दिनसम्म निरन्तरको मेहनतपछि गाउँको चोकमा रहेको धारामा पानीको पहिलो थोपा खस्यो। जब चिसो सफा पानी धाराबाट कलकल बग्न थाल्यो, सिम्ले गाउँमा उत्सव जस्तै भयो। हिजोसम्म गिल्ला गर्नेहरू आज हातमा गाग्री बोकेर लाइन बस्न आए। सुनमायाले कसैलाई पनि भेदभाव गरिनन्। मुखियाका मान्छेहरूलाई पनि उत्तिकै पानी दिइन्। यसले उनको व्यक्तित्व झन उँचो बनायो। पानीको समस्या हल भएपछि सुनमायाले गाउँमा शिक्षाको अभाव महसुस गरिन्। उनी आफैले पढ्न नपाए पनि भाइलाई सहर पठाएर पढाउने सपना देख्न थालिन्। तर गाउँमा अझै पनि धेरै बालबालिकाहरू गोठालो जान्थे। उनले साँझको समयमा आफ्नै आँगनमा एउटा अनौपचारिक शिक्षा केन्द्र सुरु गरिन्। दिउँसो मेलापात गर्ने महिलाहरू र बालबालिकाहरू साँझमा सुनमायाको आँगनमा कखरा सिक्न थाले। यो कुरा मुखियालाई झन असह्य भयो। उनले स्कुलका हेडमास्टरलाई उकासेर सुनमाया विरुद्ध उजुरी गर्न लगाए। बिना अनुमति स्कुल चलाउन पाइँदैन भन्दै प्रहरी ल्याएर सुनमायालाई धम्काउन खोजियो। तर सुनमाया डराउनेवाली थिइनन्। उनले भनिन्, मैले स्कुल खोलेको होइन, आफ्ना छिमेकीलाई अक्षर चिनाएको हो। के अक्षर चिन्नु पनि अपराध हो र? प्रहरीले पनि सुनमायाको कामको प्रशंसा गरेर फर्किए। सङ्घर्षका बीचमा पनि खुसीका साना झिल्कीहरू आउँथे। सुनमायाले सुरु गरेको तरकारी खेती अहिले गाउँभरि फैलिएको थियो। अब गाउँलेहरू कोदो र मकै मात्र होइन, बजारमा बिक्ने तरकारी पनि फलाउन थालेका थिए। सुनमायाले एउटा सानो सङ्कलन केन्द्र खोलिन्, जहाँबाट तरकारी गाडीमा लोड गरेर सहर जान्थ्यो। यसले गाउँका महिलाहरूको हातमा पहिलो पटक आफ्नै कमाईको पैसा पर्यो। एक दिन गाउँमा एउटा ठूलो विपत्ति आइलाग्यो। गाउँको तल्लो भेगमा ठूलो आगलागी भयो। फुसका छाना भएका घरहरू दन्दनी बल्न थाले। गाउँमा भागाभाग मच्चियो। सबैले आफ्नो ज्यान बचाउन खोज्दै थिए, तर एउटा घरभित्र एउटी वृद्धा र सानो बच्चा फसेका थिए। कसैले पनि भित्र पस्ने हिम्मत गरेन। सुनमायाले आफ्नो टाउकोमा भिजेको बोरा ओढेर आगोको ज्वालाभित्र हाम फालिन्। केही मिनेटपछि उनी वृद्धा र बच्चालाई बोकेर बाहिर निस्किन्। उनको हात र कपाल थोरै डढेको थियो, तर उनले दुईजनाको ज्यान बचाइन्। यो घटनापछि सुनमाया गाउँकी छोरी मात्र रहिनन्, उनी गाउँकी नायक बनिन्। हिजोसम्म उनको कुरा काट्नेहरू पनि आज उनको अगाडि शिर निहुराउन थाले। सुनमायाको यो बढ्दो लोकप्रियताले मुखियालाई विचलित बनायो। उनले सुनमायालाई हराउन अन्तिम अस्त्र प्रयोग गर्ने सोचे। उनले सुनमायाको भाइलाई फसाउने षड्यन्त्र बुने। सहरमा पढ्दै गरेको भाइलाई लागद्रव्यको झुटा मुद्दामा फसाउन उनले आफ्ना मान्छे पठाए। यो खबर सुनेपछि सुनमायाको खुट्टा मुनिबाट जमिन खस्के जस्तो भयो। आफ्नो पौरखले बनाएको सबै सम्पत्ति बेचेर भए पनि भाइलाई बचाउन उनी सहर दौडिन्। सहरमा उनका लागि कोही चिने जानेको थिएन। वकिलहरूको चर्को फिस र प्रहरीको झन्झटिलो प्रक्रियाले उनलाई गलाउन खोज्यो, तर उनी हरेस खाइनन्। उनले दिनरात एक गरेर प्रमाणहरू जुटाइन्। उनले थाहा पाइन् कि मुखियाकै मान्छेले भाइको कोठामा सामान राखिदिएका थिए। अदालतमा मुद्दा चल्यो। सुनमाया आफैले न्यायाधीशका अगाडि आफ्नो गाउँको स्थिति र मुखियाको षड्यन्त्रको कथा सुनाइन्। उनको सत्यता र आँखाको चमकले न्यायाधीशलाई पनि प्रभाव पार्यो। अन्तत उनको भाइ निर्दोष साबित भयो। यो जित केवल सुनमायाको मात्र थिएन, यो अन्यायमाथि न्यायको जित थियो। गाउँ फर्किँदा सुनमायाको स्वागतमा पुरै गाउँ ओर्लिएको थियो, तर मुखिया गाउँ छोडेर भागिसकेका थिए। अब सिम्ले गाउँमा एउटा नयाँ युगको सुरुवात भएको थियो। सुनमायाले बुझिन् कि सङ्घर्षको अन्त्य कहिल्यै हुँदैन, केवल यसको स्वरूप परिवर्तन हुन्छ।
भाइलाई फेरै पढ्न पठाएपछि सुनमायाले गाउँमा एउटा स्थायी तालिम केन्द्र स्थापना गर्ने योजना बनाइन्। उनी चाहन्थिन् कि गाउँकी छोरीहरूले घाँस दाउरा मात्र होइन, सिलाइ कटाई, कम्प्युटर र कृषि प्रविधि पनि सिकुन्। उनले आफ्ना सङ्घर्षका पाटाहरूलाई एउटा डायरीमा लेख्न थालिन् ताकि आउने पुस्ताले थाहा पाओस् कि एउटा सानो गाउँकी केटीले पनि संसार बदल्ने सपना देख्न सक्छ। सुनमायाको जीवनमा अब अर्को एउटा महत्त्वपूर्ण मोड आउँदै थियो। गाउँमा लोकालीय स्थानीय चुनावको घोषणा भयो। गाउँलेहरू चाहन्थे कि सुनमायाले नेतृत्व सम्हालोस्। तर सुनमाया दोधारमा थिइन्। के उनी राजनीतिमा लागेर गाउँको सेवा गर्न सक्लिन्? के पदले उनको सरलतालाई नष्ट त गर्दैन? यो उनको जीवनको सबैभन्दा ठूलो निर्णय हुनेवाला थियो। गाउँका महिलाहरूले उनलाई घेरेर भने, नानी, तिमीले हाम्रो लागि यति गरिन्, अब हाम्रो नेतृत्व पनि तिमीले नै गर्नुपर्छ। तिमी नभए यो गाउँ फेरि पुरानै अन्धकारमा फर्किनेछ। सुनमायाले आकाशतिर हेरिन्। पहाडका चुचुराहरूमा घामको झुल्को लागेको थियो। उनले मनमा नै भनिन्, यदि मेरो सङ्घर्षले कसैको जीवनमा उज्यालो ल्याउँछ भने म यो चुनौती पनि स्वीकार गर्छु। तर चुनावको मैदान त्यति सजिलो थिएन। सहरका ठूला पार्टीहरू र पैसाको शक्ति बोकेका उम्मेद्वारहरू सुनमायाको अगाडि उभिएका थिए। सुनमायाको हातमा न पैसा थियो न ठूलो शक्ति। उनीसँग केवल एउटा कुरा थियो, गाउँलेहरूको विश्वास र उनको आफ्नै इमान्दारिता। यहीँबाट सुरु भयो सुनमायाको सङ्घर्षको तेस्रो र अन्तिम अध्याय। चुनावको प्रचार प्रसारका क्रममा उनले अनेक लाञ्छना र धम्कीहरू सहनु पर्यो, तर उनले हरेक ढुङ्गाको जवाफ फूलले दिइन्। उनको नम्रता र दृढता नै उनको सबैभन्दा ठूलो हतियार बन्यो। पहाडको उकालो ओह्रालो गर्दै उनी हरेक घरको चुल्होसम्म पुगिन्। उनले भाषण गरेर सपना बाँडिनन्, बरु मानिसहरूका समस्या सुनिन्। उनको सङ्घर्षको कथा अब सिम्ले गाउँको सीमा नाघेर छिमेकी गाउँहरूमा पनि पुगिसकेको थियो। सबैको एउटै आवाज थियो, हामीलाई नेता होइन, छोरी चाहिएको।
चुनावको घोषणा भएसँगै सिम्ले गाउँको वातावरण तातिएको थियो। सुनमायाको विरुद्धमा सहरका ठूला व्यापारी र वर्षौंदेखि राजनीतिमा रजगज गरेका शक्तिशाली पुरुषहरू उम्मेद्वार थिए। उनीहरूसँग चिल्ला गाडी, झण्डा र गाउँलेलाई बाँड्नका लागि थुप्रै पैसा थियो। तर सुनमायाको सम्पत्ति भनेको उनले खनेको कुलो, उनले जोगाएको वन र उनले अक्षर चिनाएका गाउँका आमाहरूको आशीर्वाद मात्र थियो। विपक्षीहरूले सुनमायालाई रोक्न निकै नीच हरकतहरू गरे। उनीहरूले गाउँका चोक चोकमा पर्चा टाँसे, जहाँ लेखिएको थियो, चुल्हो चौको गर्ने केटीले कसरी गाउँ चलाउँछे? यसलाई भोट दिनु भनेको विकासलाई खाडलमा हाल्नु हो। कतिपयले त उनका बुबाको पुरानो कमजोरीलाई कोट्याएर अपमान गर्न समेत बाँकी राखेनन्। तर सुनमायाले यी सबै कुरालाई शान्त भएर सहिन्। उनले आफ्ना समर्थकहरूलाई भनिन्, ढुङ्गा हान्नेहरूलाई फूलले जवाफ दिनुस्, किनकि हाम्रो लडाईँ पदका लागि होइन, परिवर्तनका लागि हो। चुनाव प्रचारको अन्तिम दिन सुनमायाले गाउँको ठूलो पिपलको बोटमुनि एउटा सभा आयोजना गरिन्। त्यहाँ कुनै तामझाम थिएन। उनले माइक समातेर भावुक हुँदै भनिन्, मैले यो गाउँको धुलोमा सङ्घर्ष गरेकी छु। मैले भोक बुझेकी छु। मैले पानीको प्यास बुझेकी छु। म तपाईंहरूलाई ठूला महल बनाइदिन्छु भनेर झुटो आश्वासन दिन्न, तर म यति वाचा गर्छु कि अब यो गाउँको कुनै पनि छोरीले घाँसको भारी बोकेकै कारण स्कुल छोड्नुपर्ने छैन, कुनै पनि बिरामीले सिटामोल नपाएर मर्नुपर्ने छैन। उनको भाषण सुनिरहेका वृद्ध वृद्धाहरूका आँखा रसाए। महिलाहरूले ताली बजाएर समर्थन गरे। चुनावको दिन आयो। बिहानैदेखि मतदान केन्द्रमा मानिसहरूको लामो ताँती लाग्यो। अचम्मको कुरा त के थियो भने हिजोसम्म मुखियाको डरले बोल्न नसक्नेहरू पनि आज लुसुक्क सुनमायाको चुनाव चिन्हमा छाप लगाइरहेका थिए। जब मतगणना सुरु भयो, सुरुदेखि नै सुनमायाले भारी अग्रता लिइन्। अन्त्यमा उनी अत्यधिक बहुमतले विजयी भइन्। विजयको खबर सुन्नासाथ पुरै सिम्ले गाउँ अबीर र मालाले रङ्गियो। तर सुनमायामा कुनै घमण्ड थिएन। उनले विजय जुलुस निकाल्नुको सट्टा सिधै गाउँको भत्किएको स्वास्थ्य चौकी पुगेर त्यसको मर्मत गर्ने घोषणा गरिन्। उनले भनिन्, आजदेखि म यो गाउँको शासक होइन, सेवक हुँ। उनको कार्यकाल सुरु भएपछि गाउँमा चमत्कारिक परिवर्तनहरू हुन थाले। उनले सबैभन्दा पहिले गाउँका महिलाहरूका लागि सिपमूलक तालिम केन्द्रलाई कानूनी रूपमा दर्ता गरिन्। अब सिम्ले गाउँको तरकारी र हस्तकलाका सामानहरू सिधै राजधानीका ठूला सुपरमार्केटहरूमा जान थाले।
गाउँका युवाहरू जो वैदेशिक रोजगारीका लागि मरुभूमिमा पसिना बगाउन तयार थिए, उनीहरू गाउँमै व्यावसायिक कृषि र पशुपालनमा आकर्षित भए। सुनमायाले शिक्षामा ठूलो क्रान्ति ल्याइन्। उनले सरकारी विद्यालयको गुणस्तर सुधार्न डिजिटल क्लासरुमको अवधारणा ल्याइन्। उनले आफ्नै पहलमा सहरका ठूला दाताहरूसँग समन्वय गरेर गरिब विद्यार्थीका लागि छात्रवृत्तिको व्यवस्था गरिन्। उनको भाइ, जो एक समय झुटो मुद्दामा फसेको थियो, आज सहरमा कानून पढ्दै थियो र गाउँका अन्यायमा परेकाहरूलाई कानूनी सल्लाह दिन्थ्यो। तर सङ्घर्ष अझै सकिएको थिएन। एकपटक गाउँमा भीषण हैजा फैलियो। विकट ठाउँ भएकाले औषधि र डाक्टर पुग्न कठिन थियो। सुनमाया आफैले पिठ्यूमा औषधिका बाकसहरू बोकेर हिउँ परेको बाटो छिचोल्दै दुर्गम बस्तीहरूमा पुगिन्। उनी रातभरि बिरामीको सिरानीमा बसेर सेवा गर्थिन्। कतिपयले भने, "तपाईँ त गाउँको ठूलो मान्छे, यस्तो फोहोरमा नबस्नुहोस्।" उनले जवाफ दिइन्, "मेरो पहिचान यी मानिसहरूको सेवामै छ।